सुदूरपश्चिमवासीलाई चाहिँ आँखा चिम्लेर ढुक्कको साथ जेपिआरलाई विश्वास गर्न सक्नुहुन्छ चाहिँ भन्न चाहन्छु। मैले चाहिँ सबै अनलाइन थ्रु नै गरेको हो, किनभने हजुर धनगढीबाट काठमाडौँ आउन त अलिकति सम्भव थिएन टाइममा।
सबै अनलाइन। ओके।
नमस्ते, मेरो नाम चाहिँ सुनामी।
ओके, आज हामीसँग सुनामी म्याम हुनुहुन्छ। उहाँ चाहिँ अछाम सुदूरपश्चिम अछामबाट हुनुहुन्छ र उहाँसँग चाहिँ थोरै हामी रिभ्यू लिन गइरहेको छौँ।
हजुर। हजुर,
अच्छा सुनामी म्याम, तपाईँ अछामबाट दुबई आउनुभयो, अछामबाट दुबई आउँदाखेरि कतिको सहजता भयो थोरै बताइदिनुहोस्।
सहजता त पक्कै थिएन, किनभने अब हामी त अरूको ठाउँ च्यालेन्ज धेरै होइन, तर पनि अब एउटा राम्रो कन्सल्टेन्सी मार्फत आएर अलिकति सहज चाहिँ भयो होइन, किनभने हामीलाई त्यति धेरै जत्रो प्यानिक भएर, जत्रो स्ट्रेस भएर, फ्यामिलीले जत्रो स्ट्रेस लिएर पठाएको थियो, ला के हुने हो भने जस्तो छैन।
भयो। ओके।
कन्सल्टेन्सी त धेरै, अरू एजेन्सी धेरै छन्, ठगिने डर गर्ने डरहरू धेरै हुन्छ होइन, तर पनि अब सहजता त अब केही नमिल्दो अलग कुरा भयो, तर सहजता त पक्कै भयो, सपोर्ट भयो, गाइडेन्स राम्रो पाइयो। यहाँ आएर हामीलाई त्यस्तो फ्यामिलीले पनि ढुक्कको साथ आत्तिनु पर्ने केही नै देखिएन।
अब यो अछामको मान्छे तपाईँको दुबई आउँदाखेरि तपाईँको अछाममा त अहिले हाम्रो सुदूरपश्चिमाञ्चलमा अहिले पनि छोरीबेटीलाई विदेश नपठाउने भनेको छ, तपाईँको फ्यामिली मजाले बुझिदिनु भयो, फ्यामिलीलाई के भन्न चाहनुहुन्छ?
फ्यामिलीलाई अब स्पेसली त हस्बेन्डलाई हो भन्ने होइन, बुझेर यहाँ पठाइदिनु भयो, सपोर्ट गरिदिनु भयो।
ओके। ओके।
अझै फ्यामिलीमा भन्नुपर्दा अझ म पहिलो हो जो नेपाल, अब हाम्रोमा सुदूरपश्चिममा त प्रायः कमै बाहिर जाने होइन, त्यही माथि छोरी, त्यही माथि अझ बुहारी, त्यही माथि अझ म आमा होइन, बच्चाहरूलाई छोडेर अझ बाहिर जाने त कमै हुन्छ।
ओ कमै हुन्छ, हजुर। ओके। आमा हो।
त्यहीमाथि मैले चाहिँ आँट गरेँ, किनभने जेपिआरबाट जान्छु होइन, त्यसको बारेमा पढेँ, रिभ्यू हेरेँ, ए ठिकै रहेछ होइन, एज अ नर्स दुबईमा काम गर्न राम्रै रहेछ, मैले चाहिँ ग्रो अप गर्न सक्छु, आफ्नो घरको फाइनेन्सियल यस्तो यस्तै हेल्प हुन्छ म गएर है भनेर।
हो। हो।
अनि त्यसपछि घरमा फ्यामिलीमा भन्दाखेरि अनि पहिला त अब घरको मान्छे त आत्तिए, अब कस्तो हो के हो, भिसा नआउन्जेलसम्म फ्यामिलीको एउटै क्वेसन थियो कि ठगिने हो कि नआउने हो कि, यत्रो डिले गर्यो।
हो। हो। नआउने हो कि?
अनि मलाई चाहिँ विश्वास थियो, किनभने एउटा लिगली जुन काममा तपाईँहरू वर्षौँदेखि लागिरहनु भएको छ, पक्कै पनि त्यसमा तलमाथि हुँदैन होइन, ढिला चाँडो होला कुरा भयो, तर हुन्छ नै भन्ने म त विश्वास थिएँ।
ओके।
तर पनि आयो, भयो, आयो, फ्यामिली पनि ढुक्क हुनुभयो, सोचे जस्तै भयो। झन् पछि खुसी कसरी हुनुभयो भने जेपिआरकै हुन सुदूरपश्चिमकै हुनुहुँदो रहेछ भन्ने भयो, झन् अझ फ्यामिली चाहिँ ढुक्क, र ठिकै छ, सुदूरपश्चिमकै भएपछि झन् सजिलो भयो, कम्पनी आफ्नै भन्ने कुरा।
पहिला थाहा थिएन यो कम्पनी यहाँको अनर चाहिँ सुदूरपश्चिमकै भन्ने पहिला थाहा थिएन?
नै थाहा थिएन त्यस्तो धेरै, तर कहीँ कहीँबाट सुनिरहेको थियो, तर अब म कन्फर्म चाहिँ थिएन होइन। अब नेपाल त नेपाली नै हुनुहुन्छ, नेपालकै हुनुहुन्छ, तर अब झन् त्यस्तो सुदूरपश्चिमकै हो भन्ने चाहिँ अब थाहा थिएन। तर अब चाहिँ सुदूरपश्चिमवासीलाई चाहिँ आँखा चिम्लेर ढुक्कको साथ जेपिआरलाई विश्वास गर्न सक्नुहुन्छ चाहिँ भन्न चाहन्छु।
ओके। अब तपाईँले सुदूरपश्चिममा जेपिआरमा कसरी चाहिँ कन्ट्याक्ट गर्नुभयो, जेपिआरमा चाहिँ कसरी आइपुग्नु?
अब एउटा त स्ट्रङ सोसियल मिडियाको पोइन्ट छ जेपिआरको, त्यो आफ्नो ठाउँमा छ।
ओके।
एउटा चाहिँ अब साथीहरू पनि पहिले योभन्दा अगाडि जेपिआरको मार्फत आइसक्नु भएको छ। मेरो त लगभग लगभग दुई चारजना, चारजना साथीहरू आइसक्नु भएको छ।
ओके।
उनीहरूले कन्ट्याक्ट गरेर तिमीहरू कसको थ्रुबाट गयो, कस्तो छ त्यहाँको माहौल भन्दा राम्रै छ, राम्रै छ, ठिकै छ, आउने भए आइज भनेर उहाँहरूले पनि सजेस्ट गर्नुभयो। र अब सोसियल मिडिया पनि आइरहेको भएर अनि मैले चाहिँ सबै अनलाइन थ्रु नै गरेको हो, किनभने हजुर धनगढीबाट काठमाडौँ आउन त अलिकति सम्भव थिएन टाइममा, त्यही भएर सबै अनलाइन थ्रु नै गरेको।
सबै अनलाइन। ओके। अब तपाईँको सुदूरपश्चिमाञ्चलबाट यहाँ दुबई आइपुग्नुभयो, अब यो नेपालमा तपाईँ पिसिएल नर्स, दुबईको असिस्टेन्ट नर्स, अब नेपाल र पिसिएल दुबईको असिस्टेन्ट नर्स सबै यो सुदूरपश्चिमाञ्चल अछामबाट पनि भिडियो हेरिराख्नु भएको होला, धनगढबाट पनि भिडियो हेर्नुभयो होला। हाम्रो सुदूरपश्चिमाञ्चलबाट जो पनि अब दुबई आउने सोचमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म अब त्यही हो, आउनुहोस् होइन, अब सबै कुरा हेरेर विचार गरेर आउनुपर्छ। आउँदा चाहिँ जेपिआरबाटै आएको झनै राम्रो हुन्छ होइन, सबै कुरा सहजता हुन्छ। हामीलाई यहाँ अलिकति गाह्रो पर्दा सुनिने ठाउँ भनेको हुनुपर्छ जस्तो लाग्छ मलाई त। अर्काको ठाउँमा आइसकेपछि सुनिने ठाउँ, आफूलाई मलाई यस्तो भएको छ है भनेर सुनिदिने ठाउँ चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
हो, एक्ज्याक्टली।
किनभने जेपिआर छ जस्तो छ अहिलेसम्म त हामीले हाम्रो ठाउँ सुनिराख्नु भएको छ, हामीले जे कुरा कम भने पनि ल ठिकै छ, तपाईँहरूको डिसिजनमा हामी चल्छौँ भनेर भनिदिइरहनु भएको छ, राम्रै छ। अरू भयो अब नर्सिङको कुरा गर्नुभन्दा त अब नेपालमा त नर्सिङको त अलिक त्यस्तै नै छ, किनभने अब जति हामी प्रायः पारिश्रमिक हुनुपर्ने हो र जति हामी चाहिँ सेटिस्फाई छैनौँ भन्ने मात्रै हो आफ्नो ठाउँमा। अब यहाँ युएईमा त अब राम्रै छ, हामी अब स्टार्टमा त्यतिको त्यो हुनु भनेको नै राम्रै हो।
राम्रो।
अब बाँकी पछि आफ्नोमा डिपेन्ड पर्छ, आफूले कतिको ग्रोअप गर्ने, आफूले कतिको चाँडो सिक्ने, आफूले कसरी मुभ हुने, त्यो त आफूमा डिपेन्ड पर्ने भयो।
अब राम्रै छ, अब आउन चाहने पनि हुनुहुन्छ। मैले मेरो त आउन चाहनेहरूलाई चाहिँ आउनुहोस्, हजुरहरू ढुक्कका साथ आउन सक्नुहुन्छ, त्यस्तो आत्तिनुपर्ने भन्ने केही छैन।
केही छैन। अब सबैले भिडियो हेरिराख्नु भएको छ, तपाईँ दुबईमा पिसिएल नर्सले काम गर्ने काम र नेपालमा पिसिएल नर्सले गर्ने काममा चाहिँ के भिन्नता पाउनुहुन्छ?
होइन, काम त वर्ल्ड वाइड हुने नै सेम हो।
सेम।
पिसिएल नर्सिङको त्यस्तो धेरै फरक त पाउँदिनँ अब, किनभने नलेज हो, जहाँ पनि त्यही हामीले गर्नुपर्ने पेसेन्ट केयर, जहाँ पनि गर्नुपर्ने ट्रिटमेन्ट केयर अनुसार पेसेन्ट केयर गर्नुपर्ने हो।
हुँदैन, फरक हुँदैन।
र त्यति धेरै अब अलिकति पाटो के रहन्छ भने प्र्याक्टिसको कुरा भयो। नेपालमा डिफ्रेन्ट प्र्याक्टिस होला, हामी युएमा आएर डिफ्रेन्ट प्र्याक्टिस गर्छौँ, त्यति कुराले हामीलाई असहजता बनाउन सक्छ। तर नसिकिने भन्ने त हुँदै होइन, सकिहाल्छ काम गर्न, नसकिने होइन। तर त्यस्तो त अब ए युएमा डिफ्रेन्ट नै गर्नुपर्छ भन्ने त होइन, हामीले जुन पढिरहेको, हामीले जुन गरिरहेको कामै सेम सेम जान्छ।
अब जो पनि यो सुदूरपश्चिमाञ्चलबाट आएर चाहिँ काम चाहिँ गर्न सक्नुहुन्छ?
हजुर, काम चाहिँ मजाले सक्नुहुन्छ। काम गर्नलाई त्यस्तो आफू पहिला चाहिँ आफूले पहिला मेन्टली प्रिपेयर भएर आउनु चाहिँ पर्छ।
गाह्रो हो।
एकदम धेरै निड चाहिँ हुन्छ यहाँ, ए म सक्दिनँ होला, म गर्दिनँ, सक्नुहुन्छ। काम चाहिँ हाम्रो सेम, काम गर्ने तरिकामा फरक जान्छ, काम गर्ने ट्रिटमेन्ट के अरे केयरमा फरक जाने भयो, नत्र नसकिने भन्ने त केही छैन।
अब यो अन्तिममा सबैले भिडियो हेरेर चाहिँ अब सबैको एउटै गुनासो होला, अब नेपालमा खाने सेलेरी र दुबईमा खाने सेलेरी, ठ्याक्कै तपाईँले अहिले दुबईमा आएर कतिको सेलेरी तपाईँको पास हुनुभयो, कतिको सेलेरी तपाईँ खाइराख्नु भएको छ बताइदिनुहोस्।
त्यो चाहिँ एकदम फरक नै छ। नेपालको जुन रेसियो हो, यहाँको त अब अलिकति फरक भयो। नेपालमा त अलिकति ठिकै थियो, कमै थियो।
तपाईँको सेलेरी ठ्याक्कै कति छ?
स्यालेरी नेपाल ठ्याक्कै स्यालेरी अब 1.5 लाखदेखि माथि छ नेपाली भन्नुपर्दा।
1.5 लाखदेखि माथि।
हजुर।
अब सुदूरपश्चिमाञ्चलको नर्सहरू पनि 1.5 लाखदेखि माथि सेलेरी खानलाई के गर्नु पर्यो? अन्तिम सन्देश।
अब अन्तिम सन्देश भनेको जेपिआरलाई कन्ट्याक्ट गर्नुहोस्, जेपिआरले सजेस्ट गर्नुहुन्छ, तपाईँहरू जेपिआरको थ्रु आउन सक्नुहुन्छ, जेपिआरले चाहिँ गाइडेन्स, प्रोपर गाइडेन्स दिनुहुन्छ, तपाईँहरू ढुक्कका साथ जेपिआर चुज गर्नुहोस् भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद सर।
राम्रो भयो।